दुवै बसमा सवार करिब 65 जना यात्रुमध्ये गणपति यातायातको बसका 3 जना यात्रुहरू पौडेर ज्यान जोगाउन सफल हुनुभएको थियो भने हालसम्म पनि 43 जना यात्रुहरू बेपत्ता रहेका छन्। साथीहरू, सरकारले बेपत्ता नागरिक, त्यति बेलाका बेपत्ता भएका नागरिकहरूलाई मृतक सरह नै राहत उपलब्ध पनि गराइसकेको थियो। बेपत्ता हुनेमा सबैभन्दा धेरै रौतहटका नागरिकहरू 27 जना रहेका थिए भने त्यसै गरी भारतीय नागरिकहरू 10 जना, पर्साका 10 जना, बाराका 6 जना, सर्लाहीका 4 जना, चितवनका 2 जना, भक्तपुर र सिन्धुपाल्चोकका गरी एक एक जना रहेका थिए। साथीहरू, बस तथा यात्रुको खोजीको लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका गोताखोर समेत करिब 500 जना सुरक्षाकर्मी, वाटर ड्रोन, सोनार तथा भारतबाट ल्याइएका उच्च प्रविधिका गोताखोर समेत परिचालन गरिए पनि यसअघि बस फेला पार्न सकिएको थिएन। तर आजभन्दा करिब एक हप्ता अगाडि यहाँका तनहुँका एकजना स्थानीय माझीले पत्ता लगाइसकिसकेपछि लगातार बस उत्खनन कार्य भइरहेको छ, तर पनि नतिजा हातमा पर्न नसकेको अवस्था छ। साथीहरू, जेनेरेटर पनि आइसकेको छ। साथीहरू, जेनेरेटर पानी तान्नको लागि जेनेरेटर पनि आइसकेको अवस्था छ, सरहरूले लिएर आइसकेको अवस्था छ। यता हेर्दा है बहिनी, साइड भ्यू हेरौँ हजुर, हेर्नुहोस् है। ओ, यो यहाँनिरबाट चाहिँ पहिरोले खसेको थियो सर, बस खसेर यो 300-400 मिटरको दूरीमा यसरी पुरिएर गाडिएको अवस्थामा, बालुवाभित्र पुरिएर गाडिएको अवस्थामा यसरी एक हप्ता अगाडि फेला परेको थियो। अब अहिले चाहिँ जेनेरेटर पनि आइसकेको छ। अब तान्ने, पानी तान्ने हजुर। सबैजनाले फलो गर्नुभएको छैन भने हाम्रो सचेत खबर टिकटक लगायत युट्युब र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र हामी सिमलतालको ताजा अपडेट गराइरहनेछौँ, तपाईँहरू त्यसमा जोडिन सक्नुहुनेछ। निस्के होइन हजुर, निस्के होइन। डोजर त छैन हजुर, डोजर छैन।
अलिक क्यामेरा तल गर है, माथि नगर है।
प्राविधिक टोली पनि आइसकेको अवस्था छ। काठ लिएर आउने काम भइरहेको छ। जेन्टर पनि नयाँ आइसकेको छ साथीहरू। अब काठ राखे लगत्तै जगको माध्यमबाट उठाउने कुरा खबर आएको छ। हजुर, हाम्रो आइडिया पनि सही हो, पानीले निक्लिन सक्छ भन्दै हुनुहुन्छ। गाडीको बाटो कति टाढा हो र? हजुर, यो चाहिँ सिमलताल भन्ने ठाउँ हो हजुर। सुरेशजीले भन्दै हुनुहुन्छ यो मेन हाइवेबाट तपाईँको 10-15 मिनट हिँडेर आउनुपर्ने हुन्छ। झोलुङ्गे पुल मार्फत पारिपट्टि यो तनहुँ जिल्लामा अवस्थित छ। त्यहाँनिर चाहिँ बस चाहिँ भेटाइएको अवस्था हो सर। पानीले आउने हो। जेसिबी ल्याउन सक्ने अवस्था छैन, बाटो नभएको कारणले गर्दाखेरि। 3 बजेबाट काम सुरु गरेको आज चाहिँ होइन हजुर, आज चाहिँ 8-9 बजेतिरबाट काम चाहिँ सुरु भएको। काम गर्दा गर्दै यो सानो मुढा चाहिँ भाँचियो, भाँचिएर फेरि अर्को ठुलो मुढा लिएर आउने कार्य भइरहेको छ। सम्भावना खै निस्किहाल्छ कि भन्नै सक्ने अवस्था छैन हजुर। सबैजनाले फलो गरेर जोडिनुहोला। हाम्रो सचेत खबर फेसबुक पेजलाई पनि फलो गर्नुहोला। सशस्त्र हजुर आज अलि कमै हुनुहुन्छ, सशस्त्र आज हुनुहुन्न, कमै हुनुहुन्छ आज। अस्ति हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, आउनुभएको थियो, लगभग करिब 150 जनाको हाराहारीमा आउनुभएको थियो भने। हजुर पुरानो घाउ बल्झियो नि हजुर, दुःखद घटना घटेको थियो, झनै बल्झायो। यो भेटाउन सक्ने अवस्था पनि छैन, अर्को बस भेटाउन सक्ने अवस्था छैन। एन्जलको बालुवामा यतै कतै पुरिएको हुन सक्ने एउटा सम्भावना छ भने अब हुन्छ हजुर, अब हुन्छ, अब मुढा आउँदैछ, अब हुन्छ। यो ननिकालेको भए राम्रो हुन्थ्यो, ननिकालेको भए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। यो थोरै अनुसन्धान गर्नुपर्ने होला सायद, हड्डी खोरहरू केही निस्किन्छ कि भन्ने एउटा आश को कारणले गर्दाखेरि। हजुर उद्धार त पौडी खेलेर 3जना बाँच्न सफल हुनुभएको थियो त्यति बेलै। एकजना चाहिँ अस्ति आउनुभएको थियो, यहीँ यो घटनास्थलमा आउनुभएको थियो। हो नि, मुढा ल्याउने कार्य देख्न सक्नुहुनेछ, भइरहेको छ। मुढा आइरहेको अवस्था छ।
अब त्यो बस निकाल्न सकेन भने टायर कान्छाको श्रम पनि खेर हो नि हजुर, श्रम खेर गयो नि हजुर। दुईटा बसमा गरेर करिब 65 जना यात्रुहरू हुनुहुन्थ्यो, जसमध्ये चाहिँ भारतका नागरिकहरू 10 जना हुनुहुन्थ्यो भने विभिन्न जिल्लाका गरी 55 जना सवार हुनुहुन्थ्यो। यो घटना चाहिँ हजुर सिमलताल भन्ने ठाउँ हजुर। मुढा लिएर आउने कार्य भइरहेको छ। क्लिन गरेको छु हजुर क्यामेरा,
तल जगहरू निकाल्न पर्यो त फेरि।
यो एन्टी लाइटको कारणले होला।
साथी त्यो
दाइ, अब यो मेरोमा कल गर्नु है, उता दिदीकोमा नगर्नु है।
खुर्सानी।